अब त्यो जेन जी आन्दोलनको एउटा मात्रै उपलब्धि भनेको एक थान प्रधानमन्त्री एउटा चुनावका लागि मात्रै भएको हो।
होइन, प्राप्त त के भएको छ त? एक थान प्रधानमन्त्री प्राप्त भएको छ, केही अब मन्त्रीहरू भएको छन्, मन्त्रीको नाम आउँछ विवादमा, नाम आउन साथ भयङ्कर ठुलो विवादमा तानिएका मान्छेहरूको नाम आउँछ। स्वच्छ खालका जना मन्त्री बनाउने मान्छे पाएको छैन मुलुकले। अब परिस्थिति हामीले मन्त्री बनिएकाहरूको पनि देखेकै छौँ, उनीहरूको हिजोको इतिहास पनि बुझेकै छौँ। अब त्यो परिस्थितिमा सकेसम्म यो सरकारको दायित्व र जिम्मेवारी भनेको अब जेनजीहरूको माग पुरा गर्ने कुरो संसदबाट मात्रै पुरा गर्न सक्ने माग छ। त्यस कारण चुनाव सम्पन्न, छिटोभन्दा छिटो चुनाव सम्पन्न गर्ने र जेनजी साथीहरूले जो राख्नुभएको माग पुरा गर्ने, त्यो उहाँहरूको माग कतिपय माग पुरा गर्नुपर्छ भन्ने कुरामा हामी राजनीतिक दल पनि सहमत छौँ। त्यस कारण उहाँले सबभन्दा पहिले जेनजी साथीहरूले राजनीतिक दल माथि जुन किसिमको उहाँहरूको वक्र दृष्टि पनि देखिरहेको छ ठाउँ ठाउँको यसो घटनाक्रमले, किनभने चुनाव भने त राजनीतिक दलकै हो। जेनजी साथीहरूले जनताको बिचमा त्यही कुनै पार्टीको नाउँमै जाने हो, अरू पुराना दलहरू पनि पार्टीकै नाउँमा बिचमा भोट माग्न जाने हो। यी सबै चिजलाई हामीले उहाँहरूले पनि बुझ्नुपर्छ, उहाँहरूका माग पुरा गर्नुपर्छ। अहिलेको प्रधानमन्त्रीको दायित्व र जिम्मेवारी भनेको निर्वाचन सम्पन्न गर्ने हो। उहाँले निर्वाचन सम्पन्न गर्नका लागि हर ढङ्गले प्रयत्न गरिरहनु भएको जस्तो महसुस भएको छ। म अहिले त को मान्छे केमा खर्दा सुब्बा नियुक्ति भयो भन्ने कुरामा त्यति विधि म चाहिँ अनौठो।